देउवा-कोइरालाको युग एकैचोटि सकिएको संकेत। कंग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिले काठमाडौँको खुला मञ्चबाट विद्रोहको बिगुल फुके। त्यो आवाजले देशैलाई जुरुक्क उचाल्यो, तर भ्रिकुटी मण्डपबाट झण्डै 6 किलोमिटरको दूरीमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले सुन्नै चाहेनन्। सधैँ विधि र नीतिको कुरा गरेर नथाक्ने नेता शेखर कोइरालाले पनि कानमा टेप लगाए। चौधौं महाधिवेशनमा एक अर्काका प्रतिस्पर्धी यी दुई नेता अहिले बहुमत महाधिवेशन प्रतिनिधिको खिलाफ एकै ठाउँमा उभिएका छन्। त्यसैले त भन्न थालिएको छ, देउवा र कोइरालाको युग सकियो। 2078 मङ्सिरमा सम्पन्न चौधौं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि सहभागी भएका थिए। सभापतिमा प्रतिस्पर्धी थिए शेरबहादुर देउवा र शेखर कोइराला। देउवालाई 2733 महाधिवेशन प्रतिनिधिले पत्याएका थिए, अर्थात् उनले शेखरलाई जितेका थिए। निकटतम प्रतिद्वन्द्वी बनेका कोइराला 1826 मत ल्याएका थिए। देउवाले त्यो महाधिवेशनबाट आफू पक्षका झण्डै 80% केन्द्रीय पदाधिकारी र सदस्यलाई जिताएका थिए। शेखरले पनि उपसभापति 1, महामन्त्री 1, केही पदाधिकारी र केन्द्रीय सदस्य जिताउन सफल बनेका थिए। 15औं महाधिवेशन नजिकिँदै गर्दा देशमा दल र सरकारप्रतिको वितृष्णा बढ्दै गयो। दलका नेता र सत्ताप्रति भदौ 23 र 24मा नवयुवाको विद्रोह भयो। नेताहरू लखेटिए, संरचना जले अनि परिवर्तनको माग बढ्यो। तर राजनीतिक दलका नेताहरू सुध्रिएनन्, आफूलाई शक्ति केन्द्र बनाइराखे। कंग्रेसमा पनि झिल्को सल्किसकेको थियो। महाधिवेशन मार्फत कंग्रेस जन परिवर्तन खोज्दै थिए। हठात देउवाले बुझाएको कार्यवाहकलाई हस्तक्षेप गर्न थाले। कार्यवाहक पाएका पूर्णबहादुर खड्का मार्फत आफ्ना आकांक्षाहरू पूरा गर्न सक्रिय बने। असोज 28मा केन्द्रीय कार्यालय सानेपामा विधान बमोजिम महाधिवेशन गर्न आफैले भनेका कुरा उनले सम्झन पनि चाहेनन्। एमालेसँग चुनावी गठबन्धन गर्न थाले, जुन कंग्रेसका धेरै नेता कार्यकर्ताले रुचाएका थिएनन्। परिणाम असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले बुझाएका हस्ताक्षर विधानको धारा 17 को उपधारा 2 बमोजिम विशेष महाधिवेशनका लागि दबाव बढाए। तर पनि देउवाले सुनेनन्। उनी त एकाध प्रतिशत नेताले भनेको कुरा मनन गर्न थाले। त्यत्रा 54% महाधिवेशन प्रतिनिधिका आवाजमा उनको दिलचस्पी रहेन। पहिले महाधिवेशन नभए विशेष भन्दै हिँडेका शेखर कोइरालाले पनि अन्तिममा बहुमत महाधिवेशन प्रतिनिधिलाई इग्नोर गर्न पुगे। केन्द्रीय कार्य सम्पादन समितिमा बहुमतको बलले विशेष महाधिवेशनको प्रस्ताव लत्याइयो। अल्पमतमा परेका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सहित केही सदस्यले फरक मत राखे र सुरु भयो विशेष महाधिवेशनको प्रक्रिया। देउवा कोइराला सहित अरू नेताहरू विमलेन्द्र निधि, कृष्ण प्रसाद चिटौला, प्रकाशमान सिंह जस्ता केही लोभी नेताहरूले यो प्रक्रियालाई अवैध मान्दै आएका छन्। तर 56.12% महाधिवेशन प्रतिनिधि काठमाडौँको भ्रिकुटी मण्डपमा पुगेर आफू जिउँदो मानिस भएको हुङ्कार गरे। नेतृत्वको दास होइनौ भन्दै आवाज बुलन्द पारे। यसले पनि देउवा कोइरालाहरूलाई छोएको छैन। देउवा सीमित नेतासँग सरसल्लाहमा केन्द्रित बनेका छन् भने कोइराला पनि विधि र प्रक्रिया भन्दै बहुमत महाधिवेशन प्रतिनिधिको अवमूल्यनमा उत्रिएका छन्। देउवासँग उनकै समूहबाट जितेका डिला सङ्ग्रौला, उदय शमशेर राणा, देवेन्द्र राज कणेल, पुष्पा भूषाल लगायत 30 केन्द्रीय सदस्यहरूले उनलाई छाडेको भ्रिकुटी मण्डपबाट घोषणा गरे। कोइरालाले पनि आफू निकट जोगाउन सकेनन्। उनी निकट चन्द्र भण्डारी, केदार कार्की, सुनिल शर्माहरू विशेष महाधिवेशनको माहौल बनाउन लागि परे। आफ्नाले मात्र होइन, चौधौं महाधिवेशनमा भोट हाल्ने ती महाधिवेशन प्रतिनिधिले पनि देउवा कोइरालालाई छाडेका छन्। भ्रिकुटी मण्डपले राजनीतिक रूपमा देउवा कोइरालाको युग सकिएको घोषणा गरेको छ। नेतृत्व परिवर्तनको स्पष्ट एजेन्डा दिएको छ।